कार्यक्रमका प्रमुख अतिथि लगायत प्रेस सेन्टर नेपालका अध्यक्ष लगायत पदाधिकारीहरूलाई हाम्रो यस लुम्बिनी प्रदेशमा आजको यस सहभागिताका लागि पार्टी प्रदेश कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यो मिडिया सम्मेलनलाई यो भव्यताका साथ सम्पन्न गर्नका निमित्त जुन यहाँको कोहलपुरमा आयोजना गरिएको छ, म यहाँका आयोजक व्यवस्थापक साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो मिडिया सम्मेलन 2080 समग्र लुम्बिनी प्रदेशकै लागि र सिङ्गो देशभरिका मिडियाकर्मीहरूका लागि एउटा अनुकरणीय उदाहरणीय हुनेछ र लुम्बिनी प्रदेशका सबै राजनीतिक दलहरू, यहाँको सरकार, स्थानीय सरकारहरू सबैका लागि पनि एउटा मार्गदर्शक प्रोग्रामका रूपमा रहनेछ भन्ने विश्वाससहित भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको मिडिया क्षेत्रमा देखा परेका समस्याहरू, विश्वव्यापी रूपमा देखा परेका समस्याहरू र यसका समाधानका उपायहरू हाम्रो पार्टीले भर्खरै सम्पन्न विधान अधिवेशन हुँदै अगाडि बढाउन खोजिएको विशेष महाधिवेशनसम्मका विषयहरूसहित हाम्रो कार्यक्रमका प्रमुख अतिथि आदरणीय केन्द्रीय उपाध्यक्ष कमरेडले, स्थायी समितिका नेताहरूले विस्तृत रूपमा यहाँ राख्नुहुने नै छ। 2 दिनसम्म यहाँहरूको बीचमा चल्ने छलफल अन्तर्क्रियामा यो बारेमा गहन रूपमा विचार विमर्श हुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले यति मात्रै भन्न चाहन्छु कि अहिले विश्वव्यापी रूपमा जुन सङ्कट देखा परेको छ, साम्राज्यवादले आफ्नो मृत्युका लागि अनिवार्य रूपमा खन्ने खाडलको रूपमा, अन्तर्विरोधको रूपमा यो चर्किँदै गएको कुरा तपाईँ हामी सबैले अध्ययन गर्दै आएका छौँ। साम्राज्यवादले पुँजीवाद आफैमा यस्तो विश्व व्यवस्था हो जसले एकपछि अर्को ठुला ठुला सङ्कटहरूको उत्पादन गर्दछ। त्यो सङ्कटको बीचबाट कैयौँ पुँजीपतिहरूको बलिदानपछि विश्वव्यापी रूपमा करोडौँ जनसमुदाय, कहिलेकाहीँ अरबौँ जनसमुदाय प्रभावित बनेपछि साना पुँजीपतिहरूलाई निल्दै पचाउँदै, संसारका धेरै श्रमजीवीहरूलाई पचाउँदै निश्चित एकाधिकार पुँजीपतिहरू खडा हुने व्यवस्था नै यो पुँजीवादी व्यवस्था हो र अहिले त्यही प्रकारको समस्या सङ्कटहरू यसले निर्माण गरेको छ। आज सन् 2024मा संसारका करिब 64वटा देशहरूमा निर्वाचन हुँदैछ र सिङ्गो विश्व 2 वर्ष करिब बन्द अवस्थामा रहेको कोभिड महामारी, त्यसले पैदा गरेको सङ्कट, त्यसबाट उम्किन नपाउँदै रुस युक्रेन बिचको युद्ध, अहिले मिडल इस्टमा इजरायलमा देखा परेको युद्धको समस्या र विश्वव्यापी रूपमा अरू धेरै समस्याहरूका बिचमा पुँजीवादले आफ्नो सङ्कट बोकेर उभिएको छ। आज बेलायतमा 119 वर्षपछि पहिलोपटक नर्सहरूले अस्पतालमा हडताल गरेका छन्। जर्मनी, इटली, फ्रान्स लगायतका देशहरूमा किसानहरूका ठुला ठुला मार्चहरू सुरु भएका छन्। हाम्रो छिमेकी देश भारतमा भारतका धेरै राज्यहरूबाट किसानहरू दिल्ली कब्जा गर्नका लागि अगाडि बढिरहेका छन्, जसलाई दबाउनका लागि लाखौँ सुरक्षाकर्मी भारतको संस्थापन पक्षले परिचालन गरेको छ। यो विश्वव्यापी सङ्कटको बिचमा हाम्रो देश जुन प्रकारको भूराजनीतिक संवेदनशीलताको बिचमा उभिएको छ र जसको बिचबाट हालसालै हिजो अस्ति मात्रै नेपालको राजनीतिक घटनाक्रमले एउटा नयाँ मोड लिएको छ। यो अवस्थामा साम्राज्यवादले आज संसारभरका सबै श्रमजीवी जनसमुदायहरूलाई विचारविहीन बनाउने, विचार शून्यतामा लैजाने, सबै अहिलेका युवाहरूलाई विचार शून्यतामा विचारविहीन मसिन जस्तो मानिस निर्माण गर्ने चरम व्यक्तिवाद, सांस्कृतिक स्खलन र चरम उपभोक्तावादको प्रचार प्रसार गर्दै सिङ्गो संसारलाई विचारविहीन बनाउने अभियान साम्राज्यवादको अभियान हो। पछिल्लो चरणमा साइन्स एन्ड टेक्नोलोजीले विकास गरेको आर्टिफिसियल इन्टेलिजेन्स लगायतका सबै टेक्नोलोजीहरूलाई मुठीमा लिएर संसारका सबै श्रमजीवीहरूलाई भोकभोकै पार्ने र निश्चित मुठीभर पुँजीपतिहरूले संसारभरको साधन स्रोत केन्द्रित गर्ने व्यवस्थातर्फ विश्व अगाडि बढ्दैछ। जो अहिले तपाईँहरूले सुनाउनु भएको छ, मिडियाकर्मीहरूको जागिर जोखिममा परेको छ।
श्रमजीवी पत्रकारहरूको जागिर जोखिममा परेको छ, रोजगारी सङ्कटमा पर्दैछ। केवल मिडियाकर्मी मात्रै होइन कि संसारभरका सबै श्रमजीवीहरूको स्थिति अब यही नै हुँदैछ। त्यसकारणले मानव जातिले विकास गरेको विज्ञान र प्रविधिलाई कसरी आम जनताको पहुँचमा लैजाने, संसारभरका श्रमजीवीहरूलाई, अहिलेका नौजवान नयाँ पुस्ता युवाहरूलाई कसरी विचारमा केन्द्रित गर्ने, कसरी उनीहरूलाई राजनीतिक चेतनाले लैस गर्ने, यो एउटा च्यालेन्ज तपाईँ हाम्रो सामुन्नेमा आएको छ। जनपक्षीय पत्रकारहरूका बिचमा, सञ्चारकर्मीहरूका बिचमा यो चुनौती आएको छ। तपाईँ पुँजीपतिको पारिश्रमिक खाएर लेख्ने या तपाईँ जनतामा भर परेर लेख्ने, तपाईँ जनताको पत्रकार भएर चुनौतीहरूको सामना गर्ने या तपाईँ दलाल पुँजीपतिको चाकडी गरेर ऐस आरामको जिन्दगी बिताउने, तपाईँले दुईटा मध्ये एउटा कित्ता रोज्नै पर्ने भएको छ। र हाम्रा सबै जनपक्षीय पत्रकारहरूले, श्रमजीवी पत्रकारहरूले मेहनत नगरिकन सर्टकटको बाटोबाट, कुनै प्रकारको चमत्कारबाट प्रसिद्धि हासिल गर्छु, स्थापित हुन्छु र मैले यो प्रकारका मिडिया सञ्चालन गर्छु, यो एउटा प्रकारको दुस्वप्न हो। त्यसकारणले मेहनत बाहेक अर्को विकल्प छैन, परिश्रम बाहेक विकल्प छैन। पार्टीमा हुर्कँदै गएको विभिन्न प्रकारको व्यक्तिवाद, सुविधाभोगी प्रवृत्ति, अवसरवाद, पदलोलुपता, यसको विरुद्धमा जुझ्नलाई श्रमजीवी पत्रकार, जनपक्षीय क्रान्तिकारी पत्रकारहरूले आफूलाई त्यो प्रकारको स्वावलम्बी, त्यो प्रकारको स्वाभिमानी, त्यो प्रकारको परिश्रमी गराएर मात्रै सम्भव छ। नभए अर्कालाई धारे हात लाएर अर्कालाई सत्वशराप चाहिँ गर्ने, अर्काको बारेमा विभिन्न प्रकारका स्ट्याटसहरू अपलोड गर्ने, तँलाई देखाइदिन्छु भन्ने, तर आफै फोहोरको हालमा टुङ्गुरमा डुबेको कुनै पनि पत्रकारले त्यो निर्भीक, त्यो स्वाभिमानी पत्रकारिता गर्न सक्दैन। त्यसकारणले पार्टीभित्र हुर्कँदै गएका विकृति विसङ्गति विरुद्ध जुझ्नका लागि, पार्टीभित्रका इमान्दार र क्रान्तिकारी नेता र कार्यकर्ताहरूको रक्षाका लागि पनि हामीलाई त्यस्तो प्रकारको पत्रकारिता चाहिएको छ, जो हिजो आकाशमाथिबाट हेलिकप्टरले बम वर्षाइरहेको बेला, मेसिन गनले प्रहार गरिरहेको बेला, जमिनबाट समेत आक्रमण भइरहेको बेला डोकोमा रेडियो बोकेर जङ्गलहरूमा, पहाडहरूमा रातभरि हिउँ परेको बेलामा समाचार सम्प्रेषण गर्ने जुन प्रकारको स्पिरिट थियो, ओडारमा बसेर लिथो मेसिनबाट जनपक्षीय पत्रकारिता गर्ने जुन स्पिरिट थियो, कमरेड कृष्णसेन इच्छुकले जुन प्रकारको स्पिरिट पैदा गर्नुभएको थियो, त्यो स्पिरिटमा नपुगिकन पार्टीभित्रका भ्रष्ट व्यक्तिहरूको बारेमा तपाईँ औँला उठाउन सक्नुहुन्न, तिनीहरूलाई तपाईँले सचेत बनाउन सक्नुहुन्न। समाजमा रहेका त्यस्ता विकृति विसङ्गतिका विरुद्धमा तपाईँ लेख्न सक्नुहुन्न। त्यसकारणले यो दुई दिनको मिडिया सम्मेलनबाट त्यो प्रकारको छलफल र बहसले त्यो उचाइ हासिल गर्नेछ र वास्तवमै हिजोको यो लुम्बिनी प्रदेश आधार क्षेत्रबाट जसरी सिङ्गो देशलाई चाहे प्रचण्ड पथको विचार निर्माण गर्ने सवालमा होस्, चाहे बलिदानको श्रृङ्खला पुरा गर्ने सवालमा होस्, हरेक प्रकारको कोटा चुक्ता गर्नका लागि हिजो जुन आधार क्षेत्रले भूमिका खेलेको थियो, आज त्यसै गरी सिङ्गो देशलाई एउटा नयाँ सन्देश दिनका लागि यहाँको क्रान्तिकारी पत्रकारहरूको त्यो दायित्व छ। त्यो दायित्व पुरा गर्न यहाँहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ र त्यसका लागि पार्टीको तर्फबाट गर्नुपर्ने सहयोग, पार्टीको तर्फबाट गर्नुपर्ने वैचारिक राजनीतिक नेतृत्व, सङ्गठनात्मक नेतृत्व सधैँ पार्टीले गर्नेछ भन्ने विश्वास यहाँहरूलाई दिलाउँदै यहाँहरूको दुई दिन सुखमय रहोस्, यहाँहरूको दुई दिन उपलब्धिमूलक होस् र यसले सिङ्गो देशलाई एउटा सन्देश दिने प्रकारको मिडिया सम्मेलन बनोस् भन्ने शुभकामना सहित कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, अभिवादन।